एमाले एमसीसीमा मुख खोलिन सदन खोल्न सभामुखको राजीनामा माग। काठमाडौंमा सवारी साधन हट्यो जोर-बिजोर। फागुन १ देखि स्कुल खुल्ने। रोकिराखेको ट्रकमा कार ठोकिँदा ३ जनाको मृत्यु। देवरले भाउजूको शरीरमा पेट्रोल छर्केर आगो लगाए। ओडा अध्यक्षका छोराले अर्थमन्त्रीकी धर्मपितृलाइ बनाए गर्भवती। केही दिन सूर्य पुरै कालो हुनेछ, दिउँसै अन्धकार। यी राशिलाई घातक समय कारण र तथ्यसहित भोलि दिउँसो ४ मिनेटको लागि पृथ्वी अन्धकार हुने दाबी। देउवा र प्रचण्ड सहितको बैठकमा ओलीले उठाए यी 7 मुद्दा। जडीबुटी टिप्न गएका 34 जना हिउँमा फसे, खुकुरी प्रहार गरी 2 जनाको हत्या। प्रचण्ड जस्ता पाखण्डी र दुई जिब्रे प्रवृत्तिबाट राजनीति मुक्त नभए देश बन्दैन, डाक्टर भट्टराई। अल्पत्र नेपालीको व्यवस्थापनका लागि श्रम मन्त्री युएई जाँदै। ज्यान सम्बन्धी मुद्दाका फरार प्रतिवादी 18 वर्षपछि पक्राउ। आमाको हत्या गरेको आरोपमा एकजना पक्राउ। उपत्यकामा निजी सवारी साधनको जोरबिजोर पनि हट्यो। फागुन १ गतेदेखि स्मार्ट लकडाउन खुकुलो, विद्यालयदेखि रात्रिकालीन व्यवसाय खुल्ने। एमसीसी संसदबाट टेबल भएर पास नभई गठबन्धन सरकार ढल्न सक्छ। नमस्कार दर्शकबिन, हार्दिक स्वागत छ यहाँहरू सम्पूर्णलाई सपना अनलाइन टिभीमा। निकै नै महत्त्वपूर्ण रिपोर्टका साथ उपस्थित भइसकेका छौँ। हाम्रो मेहनतको लागि एउटा सानो लाइक र च्यानललाई सब्सक्राइब गरी साथै छेउमा रहेको बेल आइकनलाई दबाई यो भिडियोलाई अन्तिमसम्म हेरेर सम्पूर्ण नेपालीहरूमाझ पुर्याएर सपोर्ट गर्न नबिर्सनुहोला। आउनु सब पुरा समाचारतर्फ लागौँ। एमाले एमसीसीमा मुख खोल्न सदन खोल्न सभामुखको राजीनामा माग गर्दै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली 7 महिनापछि आइतबार पहिलो पटक बालुवाटार पुगेका छन्। प्रधानमन्त्री शेरबहादुर देउवाले आइतबार ओलीसँगै माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई बोलाएका थिए। छलफलको एजेन्डा थियो संसदको अवरोध, मिलेनियम च्यालेन्ज कन्फ्याक्ट एमसीसी र स्थानीय तहको निर्वाचन। महासचिव शङ्कर पोखरेललाई लिएर बालुवाटार पुगेका ओलीले एमसीसीमा के गर्ने प्रश्न दिएनन्। बरु यसअघि चाहिँ सत्तापक्षले नै आफ्नो दृष्टिकोण नराखेकाले बोल्न तयार हुने बताएको छ। एमाले महासचिव पोखरेलका अनुसार आइतबारको छलफलमा पनि एमसीसी बारे प्रधानमन्त्री देउवा र माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले फरक फरक धारणा राखे। प्रधानमन्त्री देउवाले एमसीसी पास गराउनका लागि सहयोग मागे भन्ने प्रचण्डले सत्तापक्ष प्रतिपक्ष मिलेर एमसीसीलाई चुनाव पछाडि मात्रै अगाडि बढाउने प्रस्ताव राखेका छन्। जवाफमा एमाले भने सत्तापक्षले आफ्नो दृष्टिकोण एउटै राख्नु उचित हुने भन्दै प्रश्न गर्यो। बरु प्रधानमन्त्री प्रणालीमा प्रधानमन्त्रीले भनेको आधिकारिक हुने भन्दै माओवादी अध्यक्ष प्रचण्डमाथि दबाब दिने रणनीति अख्तियार गरेको देखिन्छ। प्रधानमन्त्री प्रणालीमा सत्तापक्ष राष्ट्रिय मामिला अलग अलग कुरा गर्नु राम्रो होइन। यो विषयमा सम्बन्धमा पहिलो सत्तापक्ष स्पष्ट होस्, छलफलमा राखेको भनाई उद्धत गर्दै महासचिव पोखरेलले भनेका छन्। एमसीसी बारे सत्तापक्षको दृष्टिकोण नआई एमाले आफ्नो धारणा बनाउने उनको भनाइ छ। एमसीसीमा सत्तापक्षको आफ्नो दृष्टिकोण के हो प्रश्न नगरेसम्म हाम्रो धारणा यो भन्नु उचित हुन्न, महासचिव पोखरेलले भनेका छन्। छलफलका क्रममा माओवादी अध्यक्ष प्रचण्डले एमाले संसदमा जारी अवरोध खोल्नुपर्ने बताएका छन्। जवाफमा एमाले संसदको अवरोध खोल्न सत्तापक्ष तयार हुनुपर्ने बताएका छन्। संसदको अवरोध खोल्नका लागि ओलीले शर्तहरू तेर्स्याएर माधव नेपाल सहितका 14 जना सांसदलाई संसदमा उपस्थित गराउँदासम्म एमाले संसदको काम कारबाहीमा सामेल हुँदैन। 14 जना सांसदलाई एमाले गरेको कारबाहीको सूचना टाँस्न नसक्ने भए सभामुखले मार्ग प्रशस्त राजीनामा दिनुपर्छ, अन्यथा संसद नखुल्ने एमालेको अडान छ। प्रतिनिधि सभा हाम्रो उपस्थितिका लागि सत्तापक्षले वातावरण बनाउनुपर्छ। उनले भने त्यो नहुँदासम्म प्रतिनिधि सभाको कारबाहीमा हामी सामेल हुँदैनौँ र अहिलेसम्म जे भइरहेको छ त्यही हुन्छ। माधव नेपाल सहित 14 जना सांसदलाई गैर सांसदको संज्ञा दिँदै एमाले 23 भदौदेखि प्रतिनिधि सभाको बैठकमा अवरोध गर्दै आएको छ। एमाले स्थानीय तहको निर्वाचन तोक्न दबाब दिएको छ। निर्वाचन आयोगले पछिल्लो पटक 4 जेठमा चुनाव गर्न प्रस्ताव गरेको छ, तर सरकारले मिति घोषणा गरेको छैन। आइतबार भएको छलफलका क्रममा प्रधानमन्त्री देउवाले छिटै मिति तोकिने बताएको एमाले महासचिव पोखरेलले जानकारी दिनुभयो। अब आउनु अर्को समाचारतर्फ लागौं। काठमाडौंमा सवारी साधन हट्यो जोर बेजोर, फागुन १ देखि स्कुल खुले। काठमाडौँ उपत्यकामा सोमबारदेखि जोर बेजोर प्रणाली हटेको छ। साथै फागुन १ गतेदेखि भौतिक उपस्थितिमै विद्यालयहरू सञ्चालनमा आउने भएको छ। कोभिड-19 सङ्कट व्यवस्थापन समन्वयन केन्द्र सीसीएमसीसीको सिफारिस अनुसार उपत्यकामा 3 जिल्ला काठमाडौँ, भक्तपुर र ललितपुरको प्रशासन कार्यालयले आइतबार मध्यराति सवारी साधनमा जोर बेजोर हटाउने निर्णय गरेको हो। फागुन १ गतेदेखि स्कुल, कलेज, ट्युसन सेन्टर लगायतका शैक्षिक क्रियाकलापहरू सञ्चालन गर्न सकिनेछ। तर 12 वर्ष पूरा नभएका विद्यार्थीहरूको हकमा स्थानीय तहको समन्वयनमा आलो पालो वा सिफ्ट प्रणालीमा कक्षा सञ्चालनको व्यवस्था मिलाउनु पर्ने भनिएको छ। सबै परीक्षाहरू जेड आकारमा फागुन १ गतेदेखि सञ्चालन गर्न सकिने सूचना उल्लेख छ। कोरोनाको रोकथाम, नियन्त्रण, उपचार र आम नागरिकले जनस्वास्थ्यको पूर्ण रूपमा पालना गर्नुपर्ने, अनिवार्य रूपमा मास्कको प्रयोग गर्नुपर्ने, घरबाट बाहिर निस्कँदा अनिवार्य रूपमा खोप कार्ड पनि मोबाइलमा भए पनि हुने राख्नुपर्नेछ। विदेशबाट नेपाल आउँदा वा कोरोनाको कन्ट्याक्ट ट्रेसिङ परेकाहरूले नेगेटिभ रिपोर्ट भए तापनि कम्तीमा 5 दिन अनिवार्य रूपमा होम क्वारेन्टिनमा बस्नुपर्ने काठमाडौँ प्रशासनले जनाएको छ। यस्तै गरी सरकारी कार्यालय र व्यावसायिक स्थलहरूमा मास्कको अनिवार्य प्रयोग गर्नुपर्नेछ भने मास्क नलगाई आएमा व्यवस्थापनको 500 रुपियाँले मास्क उपलब्ध गराउन सूचनामा उल्लेख गरेको छ। साथै मास्क नलगाउनेलाई कार्यालय वा पसलमा प्रवेश नदिन पनि प्रशासनले आग्रह गरेको छ। यस्तै सार्वजनिक तथा निजी सेवा प्रदायकलाई सम्भव भएसम्म विद्युतीय प्रणाली मार्फत सेवा दिन सूचनामा उल्लेख गरिएको छ भने उक्त आदेश पालना।
अवज्ञा गर्ने वा बाधा पुर्याउने व्यक्ति वा संस्थालाई संक्रामक रोग ऐन 2020 र स्थानीय प्रशासन ऐन 2028 बमोजिम कारबाही र सजाय हुने प्रशासनले जनाएको छ। त्यसैगरी सपिङ मल, डिपार्टमेन्ट स्टोर र सुपर मार्केट र सबै प्रकारका पसल एक पटकमा 20 जना भन्दा बढी भेला नहुने भनिएको छ भने पार्टी प्यालेसमा एउटा पटकमा कुल क्षमताको 1/4 बढ्ने गरी पूर्ण खोप लगाएका 20 जना मात्र उपस्थित गराउने समेत प्रशासनले आग्रह गरेको छ।
ग्लासगोमा जारी कोप-26मा सहभागिता जनाएर स्वदेश
अब आउनुस् अर्को समाचारतर्फ लागौं। फर्किएका प्रधानमन्त्री देउवाले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा प्रचण्ड र आफूले एमसीसी कार्यान्वयनको प्रतिबद्धतासहित पत्र पठाएको खुलासा गरेका थिए। प्रचण्डजी र मैले एमसीसी पास गर्छौं भनेर अमेरिकालाई पत्र पठाइसकेका छौं, उनले भनेका थिए। तर प्रचण्डले भने एमसीसी अनुमोदन गर्ने प्रतिबद्धता सहितको पत्र नपठाएको जिकिर गर्दै आएका थिए। लामो समय गोप्य राखिएको उक्त पत्र करिब 4 महिनापछि अनलाइन खबरलाई प्राप्त भएको छ। एमसीसी बोर्डलाई पत्र लेख्दै प्रधानमन्त्री देउवा र माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले एमसीसी संसदबाट अनुमोदनका लागि मागेका छन्। पत्रमा उनीहरूले एमसीसी बोर्ड उपाध्यक्ष फातिमा जी सुमारसँग नेपाल छलफल भएको उल्लेख गर्दै एमसीसी संसदबाट अनुमोदन गराउने प्रतिबद्धता जनाएका छन्। फातिमा सेप्टेम्बर दोस्रो साता एमसीसी परियोजनाको अवस्थाका बारेमा छलफल गर्न नेपाल आएकी थिइन्। बोर्ड उपाध्यक्ष फातिमा सुमारसँग हामीले विस्तृत रूपमा सम्झौताका बारेमा छलफल गरेका छौं र संसदबाट अनुमोदन गर्ने प्रतिबद्धता समेत जनाएका छौं। देउवा र प्रचण्डले लेखेका छन्, नेपाल सरकार एमसीसी सम्झौताका पक्षमा रहेको र नेपालको आर्थिक विकासमा यसको कार्यान्वयन गर्न प्रतिबद्धता रहेको हामी विश्वास दिलाउन चाहन्छौं। संसदबाट एमसीसी अनुमोदनका लागि आवश्यक वातावरण बनाउन 4-5 महिना चाहिने दुई नेताले पत्रमा लेखेका छन्। उक्त समयमा उनीहरूले त्यसका लागि 6वटा काम गर्ने प्रतिबद्धता जनाएका छन्। एमसीसीले पठाएको स्पष्टीकरणका बारेमा गठबन्धनमा आबद्ध दलहरूभित्र व्यापक छलफल गर्ने र यथार्थ बुझाउने प्रधानमन्त्री देउवा र माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले बताएका छन्। एमसीसीका बारेमा रहेका भ्रम र आशंका हटाउन सरकारले सार्वजनिक बहसका कार्यक्रममा गर्ने साथै एमसीसी अनुमोदनका पक्षमा धारणा राख्न सत्ता गठबन्धनमा आबद्ध दलहरूले संयुक्त पत्रकार सम्मेलन गर्ने प्रतिबद्धता प्रधानमन्त्री देउवा र माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले गरेका छन्। सरकारी सञ्चार माध्यम मार्फत एमसीसीका बारेमा वास्तविक सूचनाहरू सम्प्रेषण गर्न एमसीसी नेपाललाई प्राविधिक र सञ्चारका कामहरू सम्पन्न गर्न प्रोत्साहित गर्ने, जसले गर्दा एमसीसी कार्यान्वयन गर्न सहज होस् पत्रमा भनेको छ र एमसीसी सम्झौता संसदबाट अनुमोदन गर्न सभामुखलाई छिटो टेबल गर्न संयुक्त रूपमा आग्रह गर्ने। प्रधानमन्त्री देउवा र प्रचण्डले दुई देशबीचको लामो मित्रता र सहयोगी सम्बन्धले एमसीसी परियोजना अनुमोदनका लागि थप समय उपलब्ध हुने विश्वास गरेका थिए। एमसीसी संसदबाट अनुमोदन गराउन केही समय आवश्यक हुने हाम्रो आग्रहलाई एमसीसी बोर्डले स्वीकार गर्ने विश्वास लिएका छौं, पत्रको अन्तिममा भनेको छ। प्रधानमन्त्री देउवा र प्रचण्डले एमसीसी संसदबाट अनुमोदन गराउन मागेको 5 महिनाको समय खर्किन लागेको छ। तर प्रतिबद्धता अनुसार एमसीसी सम्झौता संसदबाट पारित हुनेमा भनी आशंका छ। एमसीसीलाई लिएर सत्ता गठबन्धनमा रहेका दलहरूबीच नै तीव्र मतभेद छ। नेपाल सरकार र अमेरिका बीच 14 सेप्टेम्बर 2017 अर्थात् 2047 साल भदौ 29 गते एमसीसी कम्प्याक्ट सम्झौतामा हस्ताक्षर भएको थियो। देउवा नेतृत्वको सरकारका अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले सम्झौतामा हस्ताक्षर गरेका थिए। विद्युत प्रसारण लाइन निर्माण र सडक पूर्वाधारमा एमसीसी सहयोग आउने सम्झौता भए पनि अझै कार्यान्वयन हुन सकेको छैन। एमसीसी अन्तर्गतका आयोजनामा अमेरिकी सरकारले 500 मिलियन अमेरिकी डलर करिब 60 अर्ब रुपियाँ र नेपाल सरकारले 130 मिलियन अमेरिकी डलर लगानी गर्ने सम्झौतामा उल्लेख छ। परियोजना अन्तर्गत काठमाडौँको लप्सी फेदीदेखि नुवाकोटको रातो माटो हुँदै 400 केभीको एउटा प्रसारण लाइन तनहुँको दमौली र त्यसबाट रूपन्देहीको बुटवलसम्म पुग्नेछ। सोही प्रसारण लाइनलाई भारतको गोरखपुरसम्म पुर्याउने तथा लक्ष्य आयोजना छ। त्यस्तै अर्को प्रसारण लाइन नुवाकोटको रातमाटेबाट मकवानपुरको हेटौँडा हुँदै ढल्केबर दुहबी प्रसारण लाइनसँग जोडिने सम्झौतामा उल्लेख छ। साथै एमसीसी सम्झौता अनुसार प्रसारण लाइनसँगै विभिन्न 5 सडक खण्डमा उच्च स्तरको मर्मत सम्भारको काम हुनेछ। 5 वर्षमा सम्पन्न भइसक्नु पर्ने परियोजना 5 वर्ष बित्दै लाग्दा पनि अलपत्र अवस्थामा छ। एमसीसी परियोजना संसदबाट अनुमोदन भएपछि मात्रै कार्यान्वयनमा जानेछ।
खड्का र 9 बहिनी 6 लुम्की 18 वर्षीय विपना जीसी छन्।
अब आउनुहोस् अर्को समाचारतर्फ लागौं।
अध्यक्ष गिरीका अनुसार दुर्घटनामा परी बेहुला 25 वर्षीय दानबहादुर खड्का, बेहुली 19 वर्षीय सीमा जीसी र 21 वर्षीय हरिहुडा मगर, 27 वर्षीय नरेश खड्का र 25 वर्षीय सावित्रा जीसी घाइते भएका छन्। थप जानकारीको लागि हामीसँग जोडिनुहोला। सुनसरी दुर्घटनामा बस र ट्रकका चालक सहित 3 जनाको मृत्यु, 27 जना घाइते भएका छन्। सुनसरीको कोशी गाउँपालिका 1मा बस र ट्रक एक आपसमा ठोकिँदा 3 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा बस र ट्रकका चालक छन् भने एकजना बसमा सवार यात्रु रहेका छन्। दुर्घटनामा 27 जना भन्दा बढी घाइते भएका छन्। पूर्व पश्चिम राजमार्ग अन्तर्गत कोशी गाउँपालिकाको लोकहिमा रहेको खुनियामा ट्रक र बस एक आपसमा ठक्कर खाएपछि दुर्घटना भएको जिल्ला प्रहरी कार्यालय सुनसरीका प्रमुख एसपी सञ्जय सिंह थापाले रातोपाटीलाई बताएका छन्। एसपी थापाका अनुसार पूर्वको काँकडभिट्टाबाट काठमाडौँ आउँदै गरेको ना 8 ख 8493 नम्बरको बस र पश्चिमबाट पूर्व आउँदै गरेको ना 5 ख 2996 नम्बरको ट्रक एक आपसमा ठक्कर खाएपछि आगलागी भएको थियो। दुर्घटना लगत्तै बसमा सवार अन्य यात्रुको उद्धार गरिएकाले थप मानवीय क्षति नभएको प्रहरीले बताएको छ। दुवै सवारीका चालकको शव जलेको छ। घाइते मध्ये केही सामान्य उपचारपछि घर फर्किएका छन् भने 16 जना घाइतेहरूको विराटनगर स्थित विभिन्न अस्पतालमा उपचार भइरहेको एसपी थापाले बताएका छन्। मृत्यु हुनेहरूको अझै पनि पहिचान खुल्न सकेको छैन। अब आउनुस् अर्को समाचारतर्फ लागौं। 21 वर्षीय गर्भवती श्रीमतीको हत्या गरेको भन्दै श्रीमान र ससुरा पक्राउ परेका छन्। एक गर्भवती महिलाको ज्यान लिएको आरोपमा कपिलवस्तुमा पति र ससुरालाई प्रहरीले पक्राउ गरेको छ। यशोधरा गाउँपालिका 8 की अन्दाजी 21 वर्षीय रही सुन्निसा मुसलमानलाई यस्तो गरेको आरोपमा उनका पति 22 वर्षीय मोहम्मद नसिम र उनको बुबा 50 वर्षीय अब्बासलाई पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय कपिलवस्तुले जनाएको छ। मृतक महिला 2 महिनाको गर्भवती भएको र मृत्यु शंकास्पद भएकाले शुक्रबार गाडेको शव उत्खनन गरी पोस्टमार्टमको लागि लुम्बिनी प्रादेशिक अस्पताल बुटबल पठाएको प्रहरीले जनाएको छ। बिहिबार बेलुका रही सुन्निसाको ज्यान लिएर भोलिपल्ट शुक्रबार सतगत गरिएको भन्दै स्थानीयले सूचना दिएपछि प्रहरीले अनुसन्धान थालेको थियो। यस क्रममा ती महिलाका श्रीमान 22 वर्षीय मोहम्मद नसिल अली भाट मुसलमान र उनका बुबा 50 वर्षका अब्बास अली भाट मुसलमानलाई पक्राउ गरिएको कपिलवस्तु जिल्ला प्रहरी कार्यालयका प्रहरी प्रवक्ता डीएसपी धर्मराज भण्डारीले जानकारी दिए। उनका अनुसार शुक्रबार कपिलवस्तु जिल्ला अस्पतालका डाक्टर जावेद अख्तर खान सहायक जिल्ला सरकारी न्यायाधिवक्ता खडानन्द पोखरेलसहित आफ्नो कमान्डमा प्रहरीको टोली पुगेर लास उत्खनन गरेको हो। घटनाबारे अनुसन्धान भइरहेको पनि प्रहरीले जनाएको छ। अब आउनुहोस् अर्को समाचारतर्फ लागौं। र भोलिपल्ट शुक्रबार सतगत गरिएको भन्दै स्थानीयले सूचना दिएपछि प्रहरीले अनुसन्धान थालेको थियो। यस क्रममा ती महिलाका श्रीमान 22 वर्षीय मोहम्मद नसिम अली भाट मुसलमान र उनका बुबा 50 वर्षका अब्बास अली भाट मुसलमानलाई पक्राउ गरिएको कपिलवस्तु जिल्ला प्रहरी कार्यालयका प्रहरी प्रवक्ता डीएसपी धर्मराज भण्डारीले जानकारी दिए। उनका अनुसार शुक्रबार कपिलवस्तु जिल्ला अस्पतालका डाक्टर जावेद अख्तर खान सहायक जिल्ला सरकारी न्यायाधिवक्ता खडानन्द पोखरेलसहित आफ्नो कमान्डमा प्रहरीको टोली पुगेर लास उत्खनन गरेको हो। घटनाबारे अनुसन्धान भइरहेको पनि प्रहरीले जनाएको छ। अब आउनुहोस् अर्को समाचारतर्फ लागौं। घरका सबै सदस्यलाई बेहोस बनाएर लुटपाट भएको छ। दुई भारतीय नागरिकले कञ्चनपुरमा एक घरका सबै सदस्यहरूलाई बेहोस बनाएर लुटपाट गरेका छन्। जिल्लाको भीमदत्त नगरपालिका 3 को शुभ प्रभात टोलका स्थानीय सन्तोष पाण्डेका सबै सदस्यलाई घर परिवारका सबै सदस्यलाई बेहोस बनाएर शुक्रबार राति घरमा लुटपाट भएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका प्रवक्ता प्रहरी नायब उपरीक्षक डीएसपी चक्रबहादुर शाहले पाण्डेका अनुसार घरमा 2 दिन अगाडि मात्र कोठा भाडा लिएर बस्दै आएका दुईजना भारतीय नागरिकले सबैलाई बेहोस बनाएर लुटपाट गरिएको जानकारी दिनुभयो। 2 दिन अघि मात्र उहाँको घरमा कोठा भाडा लिएर बस्ने गरेका दुईजना भारतीय नागरिकले शुक्रबार राति श्रीमतीको जन्मदिन परेको भन्दै मिठाई र केक खुवाउनु भएको रहेछ। डीएसपी शाहले अनलाइन खबरसँग भने, तर मिठाई र केकमा नशालु पदार्थ खुवाएर घरका सबै सदस्यलाई बेहोस बनाएर लुटपाट गरेको देखिन्छ। शाहका अनुसार पाण्डे उनकी श्रीमती कमला, 20 वर्षीय छोरी सोना, 18 वर्षीय छोरा सन्दीप र 14 वर्षीय छोरा सुदीप बेहोस अवस्थामा घरमै भेटेका थिए। उनीहरूको महाकाली प्रादेशिक अस्पतालमा उपचार भइरहेको छ भने सबैको अवस्था सामान्य छ। लुटपाटमा संलग्न भारतीय नागरिकहरूको पहिचान खुलेको छैन। उनीहरूको घरमा रहेको गरगहना, नगद, मोबाइल, कम्प्युटर लगायतका सरसामान चोरी गरेको पीडितले बताएका छन्। चोरीमा संलग्नहरूको खोजी भइरहेको प्रहरी नायब उपरीक्षक शाहले बताउनु भएको छ। अब आउनुहोस् अर्को समाचारतर्फ लागौं। आमा हराएको नाटक रच्दै आमाको हत्या गरी जंगलमा लगेर जलाएको पुष्टि। धनप्रतिको लोभ अनि निच्च सोच र कुप्रसिद्ध मानसिकताको मानिसको दिमागमा जरा गाडेपछि मान्छेले जस्तोसुकै अपराध गर्न पनि पछि पर्दैन भन्ने उदाहरण मोरङको पत्थरिनेश्वरी घटेका एउटा घटनाले देखाएको छ। गत माघ 12 गतेदेखि आफ्नै घरबाट बेपत्ता बनेकी मोरङ पत्थरिनेश्वरी 2 की 90 वर्षीय जंगलमा श्रेष्ठ बेपत्ता भएको 6 दिनपछि आफ्नै छोराले घरमै हत्या गरी जंगलमा लगी जलाएको घटना पुष्टि हुँदा आफन्त र गाउँमै त्रसित बनेको छ। जग्गा सम्बन्धीको मुद्दा अदालतले आफ्नै 90 वर्षीय आमालाई 5 कट्टा जग्गा दिनुपर्ने फैसला सुनाएपछि रिसको आवेगमा मोरङको पत्थरिनेश्वरी नगरपालिका 2 का 48 वर्षीय कमल श्रेष्ठले आमाको हत्या गरी शव जलाएको पुष्टि भएको इलाका प्रहरी कार्यालय पत्थरीले जनाएको छ। जगमायाकी बुहारी गीता श्रेष्ठका अनुसार कान्छो छोरा कमल श्रेष्ठसँग बस्दै आएकी आमा सासू आमा सबेरै बिहान उठेर दैनिक जसो मर्निङ वाक जाने गर्थिन्। उनको यो दैनिकी नै थियो। पारिवारिक कलहका कारण कमल श्रेष्ठले भने आफ्ना दाजुभाइकोमा बोलचाल र आउजाउ नै बन्द थियो। तर 13 गते बिहिबार बिहान जयमायाका दाजुको मृत्युको खबर आएपछि मलामी जाने क्रममा आमाको खोजी हुँदा आमा मर्निङ वाक गएको भनेर कमल आफैले आएर जानकारी दिएको उनी बताउँछिन्। आफ्नै दाजुको मलामीमा दिदी जगमाया नगएपछि परिवारले आमाको खोजी गर्दा आमा बेपत्ता भएको पनि इलाका प्रहरी कार्यालय पत्थरीमा माघ 14 गते निवेदन परेको थियो। निवेदन दर्ता गर्दा सम्म कमल श्रेष्ठले आफूलाई 4 दिनको म्याद थप दिई आमा खोजेर दाखिला गर्ने वाचन दिएका थिए। तर यसबीचमा उनले आमालाई खोजेर दाखिला गर्न सकेनन्। यता प्रहरीले जगमाया माघ 12 गतेदेखि घरबाटै एक्कासी हराएपछि उनको हत्या भएको हुन सक्ने बाहिरी कुराको सुइँको पाएको थियो। प्रहरीमा यस्तो सूचना पुगेपछि प्रहरीले जगमायाको खोजी गर्दै कमल श्रेष्ठ।